छोटकरीमा अलिकति यसलाई समराइज गर्छु र केही कुराहरूमा अलिकति प्लानिङमा अथवा पालिकाको वार्षिक योजना बनाउनेमा अथवा कानुनी प्रावधान गर्ने बेलामा केही कुराहरू चाहिँ हामीले अलिक सेन्सिटिभली त्यसलाई एड्रेस गर्नुपर्ने, कहाँनिर चाहिँ अलिकति हामीले त्यसलाई सोचेर राख्नुपर्छ भन्ने कुरामा थोरै म गर्छु, त्यसलाई एड्रेस गर्छु। अब यो वास्तवमा स्थानीय भाषाको कुरा आएको छ, त्यसपछि चाइनिज ल्याङ्ग्वेज र अनि teaching language, medium of instruction भन्छ, टिचिङ ल्याङ्ग्वेज, तिनवटा कुरालाई चाहिँ म सँगै जोडेँ भने तपाईँको भोलि आउने इनपुट र हामीले प्लानिङमा पनि त्यसरी एड्रेस गर्छौँ होला। वास्तवमा स्थानीय भाषाको संरक्षण, संरक्षण गर्ने चाहिँ र विद्यार्थीको रिटेन्सन गराउने, त्यो चाहिँ अर्ली ग्रेडमा 1, 2, 3, 4, 5तिर उनीहरूलाई रिटेन्सन गराउने र लर्निङमा फेसिलिटेसन गर्नलाई निकै सहयोगी हुन्छ भन्ने रिसर्चहरू, स्टडीहरूले देखाएको हुन्छ। मैले पोखरामा एउटा टुरिस्टलाई भेटेको थिएँ, "Are you British?" भनेको मैले, "No, I am English people, I am not British. Anyone will be the British people, British citizen." किनभने हामीले पनि हाम्रै दाजुभाइले पनि ब्रिटिसको सिटिजन पाएका छौँ। अब उनीहरू आफूलाई ब्रिटिस सिटिजन भनेर चिनाउन चाहँदैन, हामी इङ्ग्लिस पिपुल भनेर चिनाउनु। त्यो आइडेन्टिटीको प्रश्न हो। यो वास्तवमा हामीले आइडेन्टिटी बिर्स्यौँ भने यो एकदमै सेन्सिटिभ छ, बुझ्यो भने, बुझेन भने होइन हुँदैन, अङ्ग्रेजी बोले हुन्छ, अङ्ग्रेजी पढे हुन्छ, जे गरे नि हुन्छ भन्ने हुन्छ। तर त्यो आइडेन्टिटी मेटियो भने हामी आफै मेटिन्छौँ, सकिरहेको हुन्छ। सर, अहिले श्री सरले निकै सेन्सिटिभ रूपमा उठाउनुभयो त्यसलाई। वास्तवमा त्यसलाई हामीले ओन गर्न सक्यौँ र यो फुलबारीलाई अब सबै फुलको एक्जिस्टेन्समा हामीले एक्सेप्ट गऱ्यौँ। टोलरेन्स भन्छ, टोलरेन्समा चाहिँ respectful the others culture and others language भन्ने हुन्छ, त्यो एजुकेसनले सिकाउने हो। र अर्को ल्याङ्ग्वेजको हिसाबले जस्तो चाइनिज ल्याङ्ग्वेज सिकाउनुहुन्छ भने सायद जहाँसम्म लाग्छ सरले फेसिलिटेसन गर्नुहुन्छ होला, 9-10तिरको ऐच्छिक विषयमा चाइनिज भाषा रोज्न पाइने एउटा अप्सन छ कि जस्तो लाग्छ मलाई, होइन, उर्दू, चाइनिज यस्तो छ, त्यसमा पनि एउटा प्रयोग गर्न सकिन्छ। अर्को चाइनिज भाषा सिकाउनुहुन्छ भने बिदाको समयमा उपयोग गर्ने, फेरि सिकाइलाई निरन्तरता दिने, लामो बिदामा कसरी भन्ने हुन्थ्यो यो र अरू स्किलको प्रोग्रामहरू। फेरि अब यहाँ इङ्ग्लिस मिडियममा प्राइभेटली पढाएर राम्रो भयो, हाम्रो कम्युनिटी स्कुलमा नेपालीमा पढाएर नराम्रो भयो भने यो पटक्कै होइन, यो भ्रममा नपर्नु होला। म्याथमेटिक्सको ल्याङ्ग्वेज म्याथमेटिक्स हो, साइन्सको ल्याङ्ग्वेज साइन्स हो। There is no language to solve the problem of mathematics. उसले म्याथमेटिक्स सल्भ गर्न सक्छ कि सक्दैन? इङ्ग्लिसमा पढोस् या नेपालीमा पढोस्, चाहे चाइनिज, जापानिज र जुनसुकै ल्याङ्ग्वेजमा पढोस्, are they solve the mathematical problem or they understand the mathematics? साइन्सलाई कुनै घटेको घटनालाई साइन्टिफिक वेमा बुझ्छ कि बुझ्दैन, नेपालीमा बुझ्छ कि अङ्ग्रेजीमा बुझ्छ कि सरकार राख्दैन। त्यसैले के भन्छ भने भाषा सिकाइको बाधक हुनु हुँदैन। त्यही भएर मदर टङलाई मदर ल्याङ्ग्वेजलाई युज गर है अर्ली ग्रेडमा, उसको नेपाली सेकेन्ड ल्याङ्ग्वेज हुन्छ, सिकाइमा भाषा बाधक बन्छ, त्यसैले मदर ल्याङ्ग्वेजलाई मिसाउ भनेको। अब अङ्ग्रेजीमा पढाएर हामी क्वालिटी एजुकेसन, अङ्ग्रेजीमा बोलेर र अङ्ग्रेजीमा पढाएर क्वालिटी एजुकेसन हुँदैन, यति चाहिँ क्लियर हुनुपर्छ। प्लानर एजुकेसनको सेक्टरमा, सिस्टममा, पालिकामा यहाँ डाइरेक्ट हामी सर्भिस प्रोभाइडरमा पर्दाखेरि त्यो भाषा चाहिँ सहज रूपमा उसले सिक्ने अवस्था हुनु पर्यो। र अर्को एजुकेसनको र ट्रेडिङको उहाँ सरहरूलाई त्यो छोएको छ, वास्तवमा त्यो मान्छेले पनि नबुझेर बालेनले राखेको ट्रेडिङबाट मैले चाहिँ जीवनमा उपलब्धि पाएँ भन्नुभयो। यहाँको त्यो एजुकेसन त्यतिसम्म थियो र त्यसले ट्रेडिङ लिने क्यापासिटी राख्थ्यो। प्लम्बरको ट्रेनिङ दिउँ त निरज सरलाई ल्याएर कसरी सिकाउन सकिन्छ? इन्ची र सेन्टिमिटर, मिलिमिटरको कुरो र थिकनेसको कुरो, पाइपको कुरो, हिटको कुरो, एक्सपेन्सनको कुरो can provide the training, that provide the education. Then ट्रेडिङले के गर्छ? प्लम्बरलाई सिधा लाइनमा, प्यारलल लाइन त एजुकेसनले दिने हो, त्यो प्यारलल लाइन हुने गरी पाइपलाई फिट गर्न प्लम्बिङमा सिकाइन्छ। इलेक्ट्रिसिटीमा किन कप्पर वायर युज गरिन्छ भन्ने कुरो एजुकेसनले दिने हो, साइन्सले दिने हो। तर एल्युमिनियम वायर प्रयोग नगरिकन कप्पर वायर प्रयोग गरेर त्यो रिकमेन्ड गर्नु कुनै ठाउँमा इलेक्ट्रिसियन हुँदा पनि त्यो चाहिँ स्किल ट्रेडिङले दिने हो। त्यसले गर्दाखेरि ट्रेडिङ भनेको एजुकेसन होइन र एजुकेसन नभएको ट्रेनिङ पाएको मान्छेलाई को जीवनस्तर, जीवनशैली, क्वालिटी अफ लाइफ र ऊ हेर्नुहुन्छ भने एजुकेसन सहितको कुनै स्किल पाएकोमा फरक हुन्छ। यति चाहिँ हामी क्लियर हुनु जरुरी छ।
त्यसले गर्दाखेरि हाम्रो एजुकेसनको डाइरेक्ट इम्प्याक्ट पो हामीले देखाइदियो। त्यो तरकारी भुट्ने सिप पो उसमा दिँदैन त एजुकेसनले, तर जीवन जिउने सिप र सिप सिक्ने क्षमता चाहिँ एजुकेसनले गराइदिन्छ। त्यति भन्यो भने हामीले त्यो भनौँ न काठमाडौँ गएर अथवा कहीँ गएर ट्रेनिङ लिए पनि त्यसमा उसले पढेको स्कुलको र त्यो रहेको पालिकाको कन्ट्रिब्युसन छ, त्यो विद्यार्थीले भन्न नजानेको म चाहिँ त्यसरी बुझ्छु। र त्यसपछि नतिजा सन्तोषजनक छैन भन्नुभएको छ। वास्तवमा नतिजा सन्तोषजनक यहाँ अलि ट्रेनिङको भए मसित एउटा स्लाइड छ, त्यो देखाउँथेँ म उसमा नतिजा किन सन्तोषजनक हुँदैन। नतिजा सन्तोषजनक हुँदैन तबसम्म जबसम्म किताब पढाउनुहुन्छ त्यसको ठ्याक्कै र तपाईँको लेक्चर मेथड युज गर्नुहुन्छ। लेक्चर मेथडबाट लर्निङ हुने भनेको only 10% student can learn from lecture method. 90% learning गराउने हो भने तपाईँको एचिभमेन्ट 90% पुर्याउने हो भने you have to create the teach to others, learning by doing. अहिले सरसित फर्निचरको कुरा गर्दै थिएँ मैले, learning on debate, learning on discussion, त्यो सेटिङ, क्लासरुम सेटिङ र टिचरको एबिलिटी र डिजाइनिङ, लेसनको एक्टिभिटी डिजाइनिङ नै त्यसरी भएर जानुपर्छ र क्यापासिटी, टिचरको क्यापासिटी डेभलप गर्नुपर्छ। त्यो भए चाहिँ फेल कुनै विद्यार्थीले जान्दैन अथवा कुनै शिक्षकले पढाउन पाठ्यक्रम प्रयोग गर्न जान्नुहुन्न, विद्यार्थीले जान्दैन भने त्यो हाम्रो सिस्टमको इरर हो। त्यो भएपछि सिस्टमलाई चेन्ज गर्ने हो। अब यो प्लानको माध्यमबाट हामीले परिवर्तन ल्याउनु पर्यो होइन। अब शिक्षक प्रोत्साहनलाई चाहिँ तपाईँहरूले राखिदिन सक्नुहुन्छ, एक दुईवटा हामीले पनि राखौँला त्यसलाई, तपाईँहरूले त्यसलाई एक्सेप्ट चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ। जस्तो शिक्षकहरू बिदामा बस्यो भने बिदा उसले लिन पाउने 12 दिन क्याबिन पर्व लिन पाउँछ होइन, शिक्षकले 12 दिन लिएन भने त्यो जम्मा गरेको बिदा चैतमा कि चैतमा सकिन्छ, टिचरको चैतमा सकिन्छ होइन, हो चैतमा चाहिँ जति बिदा बाँकी हुन्छ उसले खर्च गर्दैन त्यतिको हामी एक दिनको तलब दिन्छौँ भनेर व्यवस्था कार्यक्रममा राखिदिनु भयो भने ऊ बिदा लिएर बस्नुभन्दा त विद्यालयमा आउने भयो नि त। उसले पाउने भन्दा बढी बिदा त लिँदैन नि त, पाउने भन्दा बढी ल्याउनु भने त तलबै काटिन्छ नि, बेतलबी हुन्छ नि। त्यसो भएर त्यस्तो बिदाहरू जस्तो बिरामी बिदा चाहिँ पछि कलेक्सन भएर पैसा पाउँछ, त्यो चाहिँ हामीले फेरि डबल पे गर्नु पनि लिगल्ली हुँदैन। गभर्मेन्टको एउटै सिस्टमबाट जाने हो, ढुकुटी राज्यको एउटै हो, पालिकाले दिए पनि सिंहदरबारले दिए पनि त्यसमा चाहिँ ध्यान दिनु पर्यो। अनि त्यो भएर त्यस्तो जुन बिदाको चाहिँ पैसा पनि दिइँदैन, त्यसपछि त्यो चाहिँ शिक्षकले बचाउँछ भने ऊ त विद्यालयमा कन्ट्रिब्युसन गर्यो नि, बिदा लिएर घर बस्नु पनि सक्थ्यो। त्यो गऱ्यो भने अलिकति फरक आउँछ होला। त्यसपछि आएर यो अस्थायी कर्मचारी कोष, यो अनाथ बालबालिका, दिवा खाजा कार्यक्रमको अलिकति म्यानेज गर्नुभयो भने हुन्छ। र मैले दिवा खाजा कार्यक्रमलाई के भने शिक्षा विभागले एउटा ऊ निकालिदिएको छ, स्ट्यान्डर्ड निकालिदिएको छ न्युट्रिसनको हिसाबले। अघि न्युट्रिसनमा तपाईँहरूको वरिडनेस देखेर चाहिँ म पनि एकदमै इन्सपायर भएको छु, किनभने तपाईँहरू त्यहाँ भइरहेको छैन, हुनुपर्छ भन्नेमा तपाईँहरू चिन्तन गर्न थाल्नु भएको छ, त्यो चिन्तनबाट निकास निस्किन्छ। त्यो भनेको शिक्षा विभागले डेली मिलको, डे मिलको के के खुवाउनुपर्छ र कति कति न्युट्रिसन हुनुपर्छ, मेन्टल फिजिकल डेभलपमेन्टको लागि चाहिने एउटा प्याकेजै बनाइदिएको छ हरेक दिनको 6 दिनको होइन। त्यो फलो गर्नु भने सरले त्यो डाउनलोड गरेर यहाँ लागू गर्न सक्नुहुन्छ र स्कुललाई दिएर विद्यालयमै खाने प्रोभिजन त पालिकाले भोलि निर्णय गरेर खबरदार बजारको कुनै चाउचाउ बिस्कुट भेट्यो भने म जागिर खाइदिन्छु भन्नुभयो अध्यक्षज्यूले पनि, त्यसपछि सबै कार्यान्वयनमा जान्छ। कतिपय डिसिजनले, कतिपय एडमिनिस्ट्रेटिभ डिसिजनले पनि यो कार्यान्वयनमा लान सकिन्छ, त्यसरी जान सक्नुहुन्छ। अर्को इसिडीको कुरा आएको थियो। इसिडीमा हाम्रो 4 वर्ष भन्छ, 4 वर्षमा इसिडी सक्ने भन्छ, 5 वर्ष लागेपछि त एक कक्षा जान्छ। अघि केजी युकेजी नर्सरी आएको थियो, प्राइभेट स्कुलले गरिरहेछ, हामीले आँखा चिम्लेर बसिरहेछौँ। वास्तवमा हाम्रो इन्टरनेसनल्ली पनि कति ट्रिटीहरूमा र बालबालिकाको त्यो प्यारेन्टिङमा पाउनुपर्ने लभ एन्ड केयरको हिसाबले, उसको हिसाबले, चाइल्ड राइटको हिसाबले पनि के चाहिँ बन्देज गर्छ भने त्यसलाई प्यारेन्ट्सबाट डिट्याच गर्नु हुँदैन भन्छ। र गभर्मेन्टको सिस्टमले, उहाँलाई अघि भन्दै थिएँ मैले, यो निलो बोर्ड लगाएर त यो बोल्न पाइँदैन, मैले त फालिसकेँ, अब बोल्छु भन्दै थिएँ। हामी बाँधिएका छौँ वास्तवमा। त्यो भएर राष्ट्रिय अन्तर्राष्ट्रिय र कानुनले के बाँध्छ भने त्यसको अल्टरनेटिभ एउटा मात्रै छ, दिवा शिशु स्याहार केन्द्र पालिकाले स्थापना गर्न सक्छ। स्याहार केन्द्र, सिकाइ केन्द्र होइन, 1 वर्षको त्यो पनि, त्योभन्दा बढी हामीलाई एनसिएफ हेर्नुभयो भने एनसिएफमा लेखेको छ, यो अरू कानुनहरूमा पनि लेखेको छ। त्यसले गर्दाखेरि त्योभन्दा केजी एलकेजी नर्सरी अनि प्राइभेटले त गरेको छ, तिनीहरूलाई कारवाही किन हुँदैन त भन्नु।
हुन्छ भने अब त्यसको जवाब चाहिँ मसित छैन। कारवाही गर्न सक्दा गर्दा चाहिँ हुन्छ होइन, तर गाह्रो छ होइन, गाह्रो छ। किनभने हामीले पनि अब जबमा बस्दाखेरि कतिपय कुराहरू कार्यान्वयनमा जान नसकिने अवस्थाहरू हुन्छ। अब त्यसलाई इग्नोर गरेर पनि त्यो चलिरहेको हुन्छ। त्यसले गर्दा हामीले डिसिजन, तपाईँले भोलि कानुन बनाउनु भयो, कार्यक्रम बनाउनु भयो भने पनि त्यो एक वर्षबाट अगाडि शिशु स्याहार केन्द्र भन्छ त्यसलाई, सिकाइ केन्द्र भन्दैन। त्यो बाहेक अर्को लेयरमा चाहिँ गएर गभर्मेन्टको पालिका स्तरबाट डिसिजन गर्नु हुँदैन, कानुनी रूपमा जान सकिँदैन, त्यति भने मैले। अनि त्यसपछि आएर अब यो पेसागत तालिमको यिनीहरूको कुरा गर्नुभएको छ होइन। अनि त्यसपछि आएर म्याथ साइन्स टिचरको यो चाहिँ राज्यकै समस्या हो वास्तवमा। हामीले पनि बेला बेला यो आयोगसित रिलेटेड कामहरू गर्छु म, के के काम गर्छु त यहाँ भन्न मिल्दैन होइन। तर त्यो गर्दाखेरि पनि 20जना म्याथ साइन्सको टिचर मागेको छ भने 12जना मात्रै पास गर्छ, 8जना त पाउँदै पाउँदैन। बजारमा पनि अरू स्कुलहरूमा इन्टरभ्यू लिइदिनु न सर, तपाईँले ल्याइ इन्टरभ्यू लिइदिएको राम्रो हुन्छ कि भन्छ। प्राइभेट स्कुलहरूले पनि इन्टरभ्यू लिइदिन बोलायो भने त्यहाँ पनि टिचरहरू म्याथ साइन्स इङ्ग्लिस तिनवटा विषयको, अझ एकाउन्टको पनि पाउँदैन, कम्प्युटर साइन्सको त खोज्नै पर्छ पातालमै गएर। यो चाहिँ कन्ट्रीकै समस्या भइरहेछ। अब यहाँ पनि तपाईँहरूले पनि भोग्नु भएको छ। त्यसले गर्दाखेरि अब यसलाई कसरी अलिकति खोज्ने अथवा तपाईँहरूले अघि राखेको केही आइडियाहरू चाहिँ छ, उसले छोड्नुभन्दा एक महिना अगाडि चाहिँ जानकारी दिनु पर्यो छोड्छु भन्ने कुरा। त्यो भएपछि एक महिना अगाडिदेखि उसलाई प्रोसेसिङ गरेर सर्चिङ गरेर एपोइन्ट गरेर राख्न पाइयो, क्युमा राख्न पाइयो भने त्यो ग्याप चाहिँ हट्छ। यो सेन्सिटिभिटी चाहिँ तपाईँहरूले राखेको ठिकै छ। अर्को प्राविधिक जनशक्तिको विकास छ। साक्षरताको सर्वे विद्यालयको लगभग 8, 9, 10 को विद्यार्थीहरूलाई युज गरेर सर्वे गर्नुभयो भने सायद साक्षरताको को निरक्षर छन्, कसरी चलाउने भन्ने कुराहरू गर्न सक्नुहुन्छ होला। प्राविधिक जनशक्तिको विकासको लागि एउटा टेक्निकल स्कुल गर्छ, अरूमा पनि ट्रेनिङको रूपमा बिदाको समयमा यो जान सकिन्छ। केही कुराहरू तपाईँहरूको आवश्यकता कुन कुन एरियामा हो त्यो राख्न सकियो। मिडियम अफ इन्स्ट्रक्सनको मैले कुरा क्लियरली भनिदिएँ। इङ्ग्लिस ल्याङ्ग्वेजमा भड्किएर सामुदायिक विद्यालयमा अङ्ग्रेजीमा पढाएपछि क्वालिटी हुन्छ भन्ने कुरामा कहिले पनि नभड्किनु होला। त्यो चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु, quality is not a language होइन, ल्याङ्ग्वेज क्वालिटी होइन। त्यसपछि यो मिन 50को यो लामो विधा हो, सिकाइ मिटिङको आइरहेछ, पोषणयुक्त खाजाको कुरा आयो, सिपमूलक तालिम, यो एजुकेसन र ट्रेनिङको कुरा पनि अघि मैले भने। त्यसो भएर एजुकेसन र ट्रेनिङ फरक कुरा हो। हामीले स्कुलमा वास्तवमा स्कुल एजुकेसन ट्रेनिङ दिने ठाउँ चाहिँ होइन, वास्तवमा त्यसलाई एजुकेट गर्ने नै हो। बिदाको समयमा र 10 कक्षा पछिको 3 महिना ग्यापमा, अहिले काठमाडौँले गरे पनि त्यही हो, 3 महिना ग्यापमा 12को जाँच दिइसकेपछिको 3 महिनाको रिजल्टभन्दा अगाडिको ग्यापमा हामीले तिनीहरूलाई केही ट्रेडिङ स्किलहरू दिन सक्छौँ, त्यसले अर्निङमा लैजान सक्छ। र अब अभिभावक शिक्षाको कुरा चाहिँ वास्तवमा अभिभावकलाई अवेर गर्ने काम पालिकाको विद्यालयको पनि भनिरहेको छु मैले अघिदेखि। त्यसलाई अभिमुखीकरण के के गर्नुपर्छ त, एउटा प्यारेन्ट्सले थाहा पाउनुपर्ने कुराहरू के के हो, एजुकेसनको इम्पोर्टेन्सहरू थाहा पाउने कुरा होला, अनि त्यसपछि आएर त्यसले स्कुल रेगुलारिटीको कुरा थाहा पाउनुपर्ने होला। त्यसको एउटा चाहिँ प्याकेज डेभलप गर्यो भने यो प्रोग्राममा चाहिँ हामीले अभिभावक शिक्षाको प्याकेज विकास गर्ने र तालिम दिने भन्छौँ। त्यो प्याकेज चाहिँ के हो भने उनीहरूलाई के के कुराहरू चाहिँ जस्तो टिचरलाई ट्रेनिङ दिने भएपछि के के दिने त भन्ने एउटा ट्रेनिङ प्याकेज भएको जस्तो अवेरनेस प्याकेजको त्यहाँ राख्यो र बजेट छुट्यायो भने त्यसले प्याकेज डेभलप गर्छ र त्यो प्याकेजलाई लिएर हामीले अवेर गऱ्यौँ भने त्यसपछि हुन्छ होला। र समग्रमा तपाईँहरूले राख्नुभएको कन्सर्नहरू एजुकेसनसित रिलेटेडको र केही मिसकन्सेप्टहरूले अथवा यो गरौँ राम्रो हुन्छ भनेको कुराले गर्ने केही कुराहरूमा चाहिँ मैले अवेर गराएँ। त्यो अवेरनेसलाई फलो गरिकन तपाईँहरूले अबको योजना कार्यान्वयन, योजना निर्माण, ऐन कानुन सबै कुराहरूमा व्यवस्था गर्ने हुन्छ र कतिपय कुराहरू योजनामा बनाएका कुराहरू कार्यान्वयन गर्नलाई कानुनी प्रावधान पनि व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसो गर्दा योजनामा राखिने टर्मिनोलोजी भनेको यो कानुनमा यसरी संशोधन गरी यो चिज कार्यान्वयन गर्ने भन्ने हुन्छ। कतिपयमा योजना भनेको अघि नै मैले भनिसकेँ, योजना भनेको कस्ट पर्ने, बजेट हुने, त्यहाँ रुपियाँ एक भए पनि लेख्नुपर्ने मात्रै योजना हुँदैन। यो योजनामा कस्ट लाग्ने र नलाग्ने सबै योजनाहरू केन्द्रदेखि आउनेदेखि लिएर यहाँ प्रदेशदेखि लिएर पालिकाको आफ्नो सोच भिजन सहितको टोटल योजना बन्छ। यो 10 इयर्सको प्लानमा सेन्ट्रल लेभलको प्रोग्रामहरू पनि हामी छुटाउनु हुँदैन वास्तवमा यसमा, किनभने त्यो भएपछि त्यहाँ ग्याप देखिन्छ, यो छैन यो चिज त त्यहाँ हुन्थ्यो, यहाँ रिफ्ल्याक्ट हुनैपर्छ। त्यहाँ जे एक्जिस्टिङ शिक्षकका तलब भत्तादेखि लिएर इसिडी सकाको कुरादेखि लिएर तिनीहरू छ। र अब इसिडी सका तिनीहरूको ट्रेडिङको कुरा, त्यसको कुरा, स्यालेरीको कुरा मैले अघि इन्फर्मल्ली गर्दै थिएँ। अब राज्यले घोषणा गरेकै स्यालेरी भनेको इसिडी सकाको होइन, सामान्य पारिश्रमिक, न्यूनतम पारिश्रमिक ज्याला भनेको 17,500 हो भने अब राज्यले त्यो दिने कुरामा नगरपालिकाले एडभोकेसी गरेर फेरि शिक्षा अर्थबाटै त्यो पाउने अवस्था पनि बनाउन सकिन्छ। र यति भनेर अब बढ्ने योजना साँच्चीकै अब भोटेकोशी गाउँपालिकाको शिक्षामा परिवर्तन ल्याउने र यहाँको जीवनस्तरमा परिवर्तन ल्याउने र यहाँको नागरिकहरूले अलि शिक्षित र सभ्य ढङ्गले आफूलाई व्यवहार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी यहाँ आइरहेको, यहाँ बसिरहेको यतिजना बसेको पनि एजुकेसनकै कारण हो। त्यसैले जहिले पनि हामीले जहाँ बसे पनि आफ्नो गुरुलाई धन्यवाद दिनुपर्छ। त्यो भन्दै अब यो एउटा चिज र अर्निङ र मनी र त्यो मात्रै चिजले ट्रेडिङले मात्रै अहिले त्यतातिर गइरहेछ कि दुनियाँ हेर्दै यसो यसो हेऱ्यो भने trading package, trading package, school education is not the trading। त्यसले अर्निङ कसरी गर्ने भन्ने भोलि अपर्च्युनिटी त्यो आफू बसेको एरियामा भएका सबै अप्सनमध्ये अपर्च्युनिटी खोजेर बेस्ट अप्सन छान्न सक्ने क्षमता शिक्षाले बनाउँछ। तर ठ्याक्कै पैसो कमाउने भए त तालिम केन्द्र 2 महिना 3 महिना सकिन्छ, 10 वर्ष किन लाइफ खेर फाल्नु पर्थ्यो होइन, 10 वर्ष 12 वर्षसम्म। त्यसमाथि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अनिवार्य भनेर म्यान्डेटोरी किन बनाउनु पर्थ्यो? अनि निःशुल्क गरेको छ होइन, त्यो यो राज्यको दायित्व जिम्मेवारीभित्र पर्छ। अब त्यो राज्यभित्र नगरपालिकादेखि लिएर स्कुलदेखि लिएर प्रदेश सरकार, सङ्घ सरकारदेखि लिएर सबै पर्छन् भनेपछि अब यो सेक्टरमा हामीले अलिकति सेन्सिटिभ भएर काम गऱ्यौँ भने पक्कै पनि हाम्रो विकसित र सभ्य समाज निर्माण गर्न र शिक्षाको प्रगति हासिल गर्न हामीले पक्कै पनि सक्षम हुनेछौँ भन्दै यहाँ बोल्ने अवसर पनि दिनुभयो। अब यहाँ अलिकति तपाईँहरूसित सेयरिङ गर्न पनि बाध्य हुनुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, thank you.
पुर्व उपसचिव ज्ञानेन्द्र वल सरलाई धन्यवाद छ। साँच्चै नै अब यो सिकाइ भनेको निरन्तर छ र उहाँले वर्षौँको अनुभवबाट चाहिँ प्राप्तका कुराहरू भन्नुभएको छ। अघि मैले त्यहाँ भन्दै पनि थिएँ, अघि त्यहाँ हामीले पनि लेखेका पनि छौँ। त्यो अघि हजुरहरूले केही दिनको कुराहरू चाहिँ यहाँ हामीलाई दिनु पऱ्यो है।